तपाईहरुको फेसबुकमा पनि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल हस सेम इस्यु भनेर येल्लो कलरको इस्यु आएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुला। यो जो इस्यु छ साथीहरु, यो इस्युलाई कसरी हामीले चाहिँ ठिक गर्न सकिन्छ आजको भिडियोमा सबै कुरा सिकाउन गइरहेको छु भने जो तपाईहरुको त्यहाँनिर इस्यु आएका भिडियोहरू पनि त्यहाँनिर बस्छ, त्योलाई पनि कसरी डिलिट गर्ने देखि लिएर तपाईको यहाँनिर यो इस्यु भयो भने चाहिँ तपाईको मोनिटाइज हुन्छ कि हुँदैन, यी सबै कुराहरू तपाईहरुलाई स्टेप बाई स्टेप संक्षिप्त रूपमा तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ, तपाई पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ, यस्तो खाले इस्यु तपाईको प्रोफाइलमा छ भने भिडियोलाई केही समय रोकेर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर मसँग जोडिदिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु प्रोफाइल हस सेम इस्यु भन्ने यसमा इस्यु आएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ भ्यू अलमा तपाईले यसरी क्लिक गरिदिनु भयो भने सिम्पली तपाईहरुको चाहिँ यहाँनिर कपिराइट आयो भने, कसैले कपिराइट हानिदियो भने यस्तो खाले इस्यु आउँछ है त। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटामा स्क्यामवाला इस्यु आएको छ, अर्कोमा देख्न सक्नुहुन्छ स्पामवाला इस्यु आएको छ, अर्कोमा एउटा कपिराइट आएको छ, ती तीनवटा। यो मात्र होइन, अझै यहाँनिर देख्न सक्नुहुन्छ 12वटा इस्यु आएको छ हाम्रो यो सरको अकाउन्टमा है त। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको जो यो प्रोफाइल हस सेम इस्यु भनेर येल्लो कलरको छ र यो प्रोफाइलमा चाहिँ इस्यु लागेको है त। तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुको एक्टिभ छ, यहाँनिर यो मोनिटाइजेसनमा एक्टिभ छ भने सम्झिनुहोस् हामीले फेसबुकमा रहेर दुईवटा रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। एउटा फेसबुक पोलिसी इस्यु, अर्को भनेको partner monetization policy issue. So Facebook policy इस्युमा रहेर तपाईले काम गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइलमा यस्तो खाले इस्यु आउँछ र अझ तपाईको मोनिटाइजेसनमा पनि त्यहाँनिर इस्यु आउँछ कतिपय साथीहरूको है त। एकदम धेरै नै त्यो तपाईले नराम्रो गतिविधिहरू गर्नुभयो भने। तर यहाँनिर देख्न सक्नुहुन्छ यसमा भनेको प्रोफाइलमा मात्र इस्यु छ, मोनिटाइजेसनमा अर्थात् पार्टनर मोनिटाइजेसन पोलिसी इस्युमा चाहिँ इस्यु छैन। यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभ छ है त। अब तपाईहरुले यो कुरा बुझ्नुहोस् कि यहाँनिर तपाईहरुको यो प्रोफाइलमा येल्लो कलरको यो इस्यु छ भने सो तपाईहरुले सिधै तल स्क्रल गरेर यहाँनिर हेर्नु होला, मोनिटाइजेसनमा एक्टिभ छ भने तपाईको फेसबुक मोनिटाइज हुन्छ। यो प्रोफाइलमा समस्या मोनिटाइजेसन यानि कि पार्टनर मोनिटाइजेसन पोलिसी इस्युमा समस्या होइन भन्ने कुरा बुझ्न सक्नुहुनेछ है त। यदि तपाईहरुको यहाँनिर पनि तपाईहरुको यो एक्टिभ छैन, यहाँनिर चाहिँ तपाईहरुको रिस्ट्रिक्ट लिमिट छ भने सम्झिनुहोस् तपाईको पार्टनर मोनिटाइजेसन पोलिसी इस्यु विपरीत तपाईले काम गर्नुभएको छ, त्यसैले गर्दा तपाईको चाहिँ यहाँनिर रिस्ट्रिक्ट लिमिट त्यो सस्पेन्ड त्यस्तो लागिरहेको हुन्छ है त। अब साथीहरु यो जो प्रोफाइल हस सेम इस्यु भन्ने छ यसलाई हामीले हटाउनको लागि दुईवटा तरिकाहरू रहेका छन्। पहिलो तरिका भनेको साथीहरु जस्तै यहाँनिर देख्न सक्नुहुन्छ कपिराइट आएको छ, यो म कपिराइटमा क्लिक गरिदिन्छु। पहिलो कुरा भनेको तपाईले यो येल्लो कलरको इस्यु हटाउनको लागि जो साथीहरूले तपाईलाई कपिराइट हानिदिएको छ त्यसलाई चाहिँ तपाईले म्यासेज गरेर मेल गरेर मेरोमा कपिराइट हटाइदिनुहोस् भनेर तपाईले चाहिँ माफ मागेर यो इस्युहरू हटाउन सक्नुहुन्छ। उताबाट हटाइदिनु भयो भने इनकेस अब तपाईले त्यहाँनिर हटाउनु भएन, त्यो साथीलाई जानकारी गराउनु भएन भने 12 महिना कुर्नुपर्ने हुन्छ यो प्यालो खालको इस्यु हटाउनको लागि त। अब पहिलो इस्यु हटाउने तरिका म तपाईहरूलाई सिकाउँदैछु। यहाँनिर म कपिराइटमा क्लिक गर्दैछु। यो कपिराइटमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर स्क्रल गरिदिनु होला त। स्क्रल गरिसके यहाँनिर देख्न सक्नुहुन्छ सी रुल्स भनेको छ, यो रुल्समा क्लिक गरेर पनि तपाईले रुल्सहरू हेर्न सक्नुहुन्छ भने अब यहाँनिर तपाईहरूले चाहिँ स्क्रल गर्ने यहाँनिर तल देख्न सक्नुहुन्छ है त सी अप्सन भनेको छ, यो अप्सनमा यसरी क्लिक गरिदिनु र यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर इमेल the reporter भनेको छ। तपाईलाई यहाँनिर रिपोर्ट अर्थात् कपिराइट हान्ने व्यक्तिले यहाँनिर सो इमेलहरू पठाइ छोडिदिरहेको हुन्छ। यहाँनिर म यसमा क्लिक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ तिलक छेत्रीज्यूले यहाँनिर यो अकाउन्टमा चाहिँ कपिराइट हानिदिनु भएको छ र उहाँले एउटा यो इमेल पनि छोड्नु भएको छ। यो इमेलमा क्लिक गरेर चाहिँ तपाईहरुको पनि यहाँनिर कपिराइट छ भने यस्तै इमेल हुन्छ, त्यो इमेलमा तपाईले चाहिँ म्यासेज गरेर तपाईले कपिराइट हटाउन सक्नुहुन्छ। त्यो उताबाट हटाइदिनु भने पहिलो तरिका यो रहेको छ। अब दोस्रो तरिका तपाईहरुको चाहिँ यहाँनिर रिपोर्ट गर्नु भएन भने तपाईहरुले यो येल्लो कलरको इस्यु हटाउनको लागि 12 महिना कुर्नुपर्ने हुन्छ है। 12 महिना अर्थात् 1 वर्षपछि तपाईको अटोमेटिकली फेसबुकले त्यहाँनिर यो येल्लो कलरको इस्यु चाहिँ हटाइदिन्छ। भिडियो चाहिँ अटोमेटिकली त्यहाँनिर तपाईको बन्द भइसक्छ जब कपिराइट आयो भने है त। अब यो सबै तपाईको यहाँनिर इस्यु छ, मोनिटाइजेसनमा ठिक छ भने एकदम ठिक छ, तपाईले रेगुलर फेसबुकमा काम गर्दा हुन्छ र तपाईले त्यहाँनिर भिडियो पनि डिलिट गर्नुपर्ने हुन्छ है त। सो भिडियोहरू पनि त्यहाँनिर त्यो इस्यु आएका भिडियोहरू उता गएर बस्छन्। अब कता गएर डिलिट गर्ने त्यो कुरा सिकाउँदैछु है त। यहाँनिर तपाईँहरू ब्याक गर्नु होला, ब्याक गरिसकेपछि स्क्रल गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ एउटा सपोर्ट भन्ने त, यो सपोर्टमा यसरी क्लिक गरिदिनु होला।
यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले सो यो सपोर्ट इनबक्स भन्ने त यो सपोर्ट इनबक्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू तपाईहरुले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा भनेको रिपोर्ट अबाउट अदर्स, अर्को भनेको तल देख्न सक्नुहुन्छ your alert है त। तपाईहरुले चाहिँ भिडियोमा इस्यु छ भने योर अलर्टमा गएर यहाँनिर चेक गर्न सक्नुहुन्छ। म यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ एउटा, दुई, तिन, चार, पाँचवटा अलरेडी यहाँनिर सो इस्यु आएको छ। अझ यहाँनिर देख्न सक्नुहुन्छ एउटा कम्युनिटी गाइडलाइन पनि लागेको छ यो एउटा भिडियोमा है त। अब तपाईँले यहाँबाट पनि भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। त्यो डिलिट गर्नको लागि जस्तै म यहाँनिर कुनै एउटा भिडियोमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खाले इस्यु आउँछ है त। यहाँनिर देख्न सक्नुहुन्छ कपिराइट म्याच भनेर देख्न सक्नुहुन्छ। अब यहाँनिर तल देख्न सक्नुहुन्छ सी डिटेल्स भन्ने देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु र यसमा क्लिक गरिसके पश्चात यहाँनिर अलरेडी आवाज त म्युट भइ नै सकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गर्नु होला। 36 सेकेन्डमा चाहिँ यहाँनिर त्यो कपिराइटको इस्यु आएको छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ how do is copyright work भनेको छ। अब तपाईँले कपिराइट आयो भने पनि यसलाई मोडिफाइड गरेर अर्थात् तपाईँले यही भिडियोमै तपाईँले काम गर्न सक्नुहुन्छ। इनकेस तपाईँले काम गर्नुभयो भने तपाईँको त्यहाँनिर मोनिटाइज भयो भने जो तपाईँको इन्कम हुन्छ त्यो चाहिँ उता पनि जाने भएको हुनाले तपाईँहरूलाई म सही तरिका सिकाउँदैछु। अब यहाँनिर कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला है त। यो कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अझै पनि यहाँनिर केही तपाईँ कपिराइटको चाहिँ यहाँनिर जो रुल्सहरू छ यो सबै कुरा लेखिरहेको छ। यहाँनिर फेरि कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँले एक्सेप्ट चेन्ज भन्नुभयो भने तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको 75% भिडियो छ त्यसमा 25% अरूको छ भने तपाईँले चाहिँ यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ थोरै। यहाँनिर सुमिट डिस्ट्रिब्युटर भनेको छ, यो गरिदिनु भयो भने तपाईँले जति कमाएको केही रकमहरू चाहिँ उता जसले रिपोर्ट गरेको छ जसको ओरिजिनल कन्टेन्ट रहेको छ त्यो साथीले जान्छ त। त्यसैले गर्दा तपाईँको यो भिडियो तपाईँको ओरिजिनल होइन, कपिराइट लागेको छ। यदि म त त्यस्तो चाहिँ गर्न चाहन्न, म भिडियो नै डिलिट गर्छु भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ भिडियो भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ भिडियो। यसमा यसरी टिक लगाइदिनु होला। टिक लगाइसके पश्चात यहाँनिर तपाईँले कन्टिन्यूमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भिडियो भनेको छ, तल देख्न सक्नुहुन्छ निलो कलरमा। अब यो निलो कलरमा यसरी डिलिट भिडियोमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो हज रिमुभ भनेर देखाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ क्लोज पनि भइसकेको छ। अब म यसमा यसरी क्लिक गर्नु चाहिँ यता ब्याक आउँछ। ब्याक आइसके पश्चात जस्तै यहाँनिर फेरि गएर म त्यही जो सपोर्ट इनबक्समा गएर हेर्छु भिडियो डिलिट भएको छ कि नै हेर। अब यहाँनिर म फेरि सपोर्टमा दाब्छु। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले सपोर्ट इनबक्स है त। अनि यहाँनिर रिपोर्ट अलर्ट्समा यहाँनिर क्लिक गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ अलरेडी भिडियो डिलिट भइसकेको छ। यहाँनिर यस्तै तरिकाले तपाईँले क्लिक गर्दै भिडियो डिलिट गर्न सक्नुहुन्छ भने अब अर्को कुरा भनेको यहाँनिर रिपोर्ट अबाउट अदर्स भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु यहाँनिर देख्छ नो रिपोर्ट, यसको मतलब यहाँनिर ठिक छ, तपाईँले कसैलाई रिपोर्ट गर्नुभएको छैन, कसैले तपाईँको अकाउन्टलाई रिपोर्ट गरेको छैन। यो रिपोर्ट अबाउट अदर्सबाट यहाँनिर यो कुरा बुझ्न सक्नुहुन्छ है त। यस्तै तरिकाले तपाईँहरूको फेसबुकमा पनि प्रोफाइल हज सेम इस्यु भन्ने यस्तो खाले इस्यु छ, कपिराइटहरू आएको छ भने साथीहरू सिम्पल मैले तपाईँहरूले चाहिँ सहजै रूपमा चाहिँ तपाईँहरूले सिकाइसकेको छु। र यो भिडियो हेरेर मन परे भिडियोलाई सेयर पनि गरिदिनु होला, तपाईँहरूको साथीहरूलाई पनि पठाइदिनु होला भने। सो यस्तै यस्तै फेसबुक सम्बन्धी पुरै जानकारीहरू बुझ्न पाउन चाहनुहुन्छ भने साथीहरू फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।